संसदमा दुई तिहाई रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई टाउको दुखाइको विषय हो सहकारी ठगी प्रकरण। संसदीय समितिको उच्चस्तरीय छानबिन आयोगदेखि प्रहरीले उनीतर्फ सहकारी प्रकरणमा औंला सोझाइदिएको छ। कास्की, रूपन्देही, काठमाडौँ, पर्सा र चितवनमा रविको मुद्दा चलिरहेकै छ। यो सँगै रवि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि छन्। यिनै मुद्दाका मुख्य नायकी हुन् गीतेन्द्र बाबु राई उर्फ जीवी राई। राई पक्राउ परे रविले राहत पाउन सक्छन् भन्ने आशा स्वयं रासोपा कार्यकर्तालाई छ। तर उनलाई किन अहिलेसम्म पक्राउ गर्न सकिँदैन? कहाँ छन् उनी? पक्राउको एक्सनमा उत्रिएको रासोपा सरकारले जीवीबारे अनुसन्धान गर्न थालेको छ कि छैन? अहिले यही प्रश्न उठ्न थालेको छ। सहकारी ठगी प्रकरणमा उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायतमाथि मुद्दा चलिरहँदा जीवीको खोजी कहाँ पुग्यो? अहिले उनी चर्चाभन्दा बाहिर छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासोपा सभापति रवि लामिछाने छन्। अर्को साझेदार छविलाल जोशीको पनि सामान्य चर्चा हुने गरेको छ। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन जारी रहँदा जीवी राई कहाँ छन्? उनलाई पक्राउ गर्न र अनुसन्धान गर्न प्रहरीले के गरिरहेको छ भन्ने विषय सेलाएको छ। 2081 भदौमा रेड नोटिस जारी गर्न नेपाल प्रहरीले इन्टरपोलमा पत्रचार गरेको थियो। त्यसअघि 2080 माघमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म समातिएका छैनन्। अहिले त उनको चर्चा नै छैन भन्दा पनि फरक पर्दैन। कहाँ छन् जीवी? जीवी राई मलेसियाको कोलालमपुर स्थित देसा पण्डनमा रहेको एक अपार्टमेन्टमा रहेको प्रहरी अधिकारी नै बताउँछन्। 2081 भदौ 10 गते एसपी नेतृत्वको 5 सदस्यीय टोली जीवी राई पक्राउ गर्न मलेसिया पुगेको थियो, तर मलेसियाली सरकारले जीवीलाई पक्राउ गर्न दिएन। किन पक्राउ पर्न सकेनन् जीवी? मलेसियाली सरकारले जीवीलाई पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाउन तयार नहुनुका केही कारण छन्। पहिलो कारण my second home नीति हो। प्रहरी अधिकारी भन्छन्, मलेसिया सरकारले आफ्नो नीति मलेसिया my second home अन्तर्गत जीवी बसिरहेकाले उनको सुरक्षा र जिम्मेवारी आफ्नै रहेको भन्दै नेपाललाई जिम्मा लगाउन नसकेको जवाफ फर्काइदियो। प्रहरी अधिकारीहरू रित्तो हात फर्कनु पर्यो। My second home नीति के हो? मलेसियाको यो नीति अन्तर्गत तोकिएको रकम बोकेर व्यापारका लागि आवेदन दिन सक्छन्। कम्तीमा $150,000 फिक्स्ड डिपोजिट गर्नुपर्छ। My second home अर्थात् मेरो दोस्रो घर मलेसिया नाममा त्यहाँ सहजै बस्न पाइन्छ। यो किसिमको भिसा 5 देखि 20 वर्षसम्म हुन्छ, त्यो पनि थप्न मिल्छ। यो भिसामा मलेसियाली सरकारले पूर्ण रूपमा सुरक्षा दिन्छ। जीवी राईले 16 अर्ब रुपैयाँ सहकारीको रकम ठगेको संसदीय विशेष समितिले भनेको छ। उनले यही रकम मलेसिया पुर्याएर व्यापार गरेको उनलाई नजिकबाट बुझ्ने बताउँछन्। त्यसैले नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरे पनि पक्राउ गर्न सकेन, किनभने मलेसियाले यो नोटिस अस्वीकार गरिदियो। जीवीको राहदानी के हुन्छ? जीवी राईले my second home अन्तर्गत लिएको भिसा नेपाली राहदानीमा नै हो। उनको राहदानी रद्द भएको छैन, रोक्का मात्र गरिएको हो। यो विषय बाहिरी मुलुकलाई सरोकार हुँदैन, किनभने रोक्का भनेको नेपालमा रहेका निकायहरू राहदानी विभाग, अध्यागमन विभाग र प्रहरीलाई मात्रै जानकारी रहन्छ। तर नेपालले आफ्ना सबै कूटनीतिक च्यानल मार्फत र सिस्टमबाटै राहदानी रद्द भएको र अरू मुलुकलाई जानकारी गराउन सक्छ। कास्की जिल्ला अदालतको आदेशमा जीवीको राहदानी मात्र रोक्का गरिएको छ। त्यसैले मलेसियाले my second home अन्तर्गतको भिसा उनलाई दिइरहेको नै छ। दोस्रो कारण, मलेसियाले जीवीलाई पक्राउ गरी नेपाल प्रहरीलाई जिम्मा दिन अस्वीकार गर्नुको कारण मलेसियाकै एक महिलाले नेपालमा भोगेको कारुणिक घटनासँग जोडिएको खुलेको छ। राज्य संयन्त्रकै कमजोरी र लापरवाहीले ती मलेसियाकी महिलाले काठमाडौँमा कारुणिक जीवन भोग्न बाध्य मात्रै होइन, जेल समेत परेको खुलेको हो। कोलालमपुरकी 57 वर्षीय माला भेलो 10 वर्ष अघि नेपाल आएकी थिइन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका एक नेपाली युवाले प्रेममा पारी विवाह गरेर भेलोलाई नेपाल ल्याएका थिए। ती युवाले भिजिट भिसामा भेलोलाई नेपाल ल्याएको खुलेको छ। मलेसियाबाट फर्केका ती युवा र भेलो करिब 2 वर्ष काठमाडौँमा नै सँगै बसे। भेलोको भिजिट भिसाको समय सकियो, तर ती युवाले भेलोसँग कानुनी रूपमा विवाह गरेनन्। कानुनी रूपमा विवाह नगरी ती युवा भेलोलाई छाडेर पुनः वैदेशिक रोजगारीकै लागि दुबई उडे। भेलोको जानकारी बेगर रोजगारीका लागि दुबई पुगेका ती युवा नेपाल फर्केनन्, बरु भेलोलाई कोठा र नेपाल छाड्न खोजे। सामूहिक बलात्कार गराउनेदेखि प्रहरी लगाएर पक्राउ गराउनेसम्मको धम्की दिइरहे। ओभर स्टेका कारण नेपालको बसाई अवैध भइसकेको थियो। उनले काठमाडौँका गल्ली गल्ली लुकेर काम गर्दै जीवन गुजारिन्। करिब 7 वर्ष त्यसरी नै जीवन गुजारेपछि भेल्लो अन्तिममा मलेसिया नै फर्किने निर्णयमा पुगिन्।
त्यसका लागि उनले मलेसियामा रहेकी आफ्नै 37 वर्षीय छोरी उमालाई आफ्नो पीडा सुनाइन्। भेलो मलेसिया फर्कने निर्णयसहित सन् 2022मा कालिका स्थान अध्यागमन विभाग पुगिन्। अध्यागमन विभागले भने भेल्लोको नेपाल बसाई 8 वर्षदेखि अवैध रहेको भन्दै 27 लाख रुपियाँ जरिवाना तोक्यो। भेल्लो अध्यागमन विभागसँग नेपालमा अवैध बस्नुको कारुणिक पीडा दर्शाइन्, तर अध्यागमन विभागले 37 लाख नतिरी मलेसिया फर्कन नपाउने भन्दै थुनामा पठायो। उनी आफू मानव बेचबिखनमा परेको र नेपालमा बन्धक जीवन बाँचेको भन्दै मलेसिया फर्कन पाऊँ भनी कानुनी लडाईँमा उत्रिन्, तर त्यहाँबाट समेत उनले पार पाइनन्। मलेसियामा रहेकी छोरीले मलेसिया सरकार मार्फत आफ्नी आमा फिर्तीका लागि 2022देखि नेपाल सरकारलाई विभिन्न माध्यम मार्फत जानकारी गराइरहन्। सन् 2022मै मलेसिया सरकारले भेलोलाई फर्काइदिन आग्रह गर्दै नेपाल सरकारलाई दुई पटक कूटनीतिक नोट पठाएको थियो, तर नेपाल सरकारले भेल्लोको घटनाबारे कुनै अनुसन्धान गर्न चाहेन। उनी 2022देखि सुन्धाराको कारागारमा बन्दी जीवन भोग्न बाध्य भइन्। आफ्ना नागरिकबारे नेपाल सरकारले गरेको व्यवहारले मलेसिया सरकार चिडिएको थियो, जुन तथ्य जीवी नजोडिँदासम्म नेपाल सरकारलाई पत्तो थिएन। जीवीलाई नेपाल नफर्कानुको कारण बुझ्न तत्कालीन गृहमन्त्री रमेश लेखकले एउटा टोली गोप्य रूपमा मलेसिया पठाए। उक्त टोलीसँग मलेसियाका अधिकारीहरूले आफ्ना नागरिकले नेपालमा भोग्नु परेको पीडा र नेपाल सरकारको गैर जिम्मेवार व्यवहारले असन्तुष्ट मात्रै पोखेन कि जीवीलाई नेपाल फर्काउन बारे कल्पना समेत नगर्नु भन्ने जवाब फर्काएका थिए। मलेसिया सरकारले भेलोसहित मलेसियाका 7 महिलालाई नेपाली युवाले मानव बेचबिखन गरी नेपालमा लगी बन्धक बनाएको आरोप लगायो। मलेसिया सरकारको आक्रोशपछि 7 महिला मध्ये जेलमा रहेकी भेलोलाई सरकारले 2081 भदौ 14 गते मलेसिया फिर्ता गर्यो। उनलाई अध्यागमनले गरेको 27 लाख रुपियाँ जरिवाना मिनाहा गरी सुन्धारा कारागारबाट मलेसिया फिर्ता गरेको हो। उनी 2022देखि सुन्धारा कारागारमा थिइन्। अन्य मलेसियाका महिलालाई पनि पठाउने बारे गृह मन्त्रालयले प्रक्रिया थालिसकेको छ। अनेक कूटनीतिक प्रयासपछि एक समयमा जीवी राईलाई मलेसियाले फर्काउन पनि चाहेको थियो, तर त्यही बेला रवि लामिछाने गृहमन्त्री बनेका समयमा उनले हल्ला गरेर मलेसियाबाट काठमाडौँ ल्याउन लागिसक्यो भन्ने। तर त्यही बेला रवि लामिछाने गृहमन्त्री बनेका समयमा उनले हल्ला खल्ला गरेर मलेसियाबाट काठमाडौँ ल्याउन लागिसक्यो भने राजनीतिक र मन्त्रीबाट हल्ला भएपछि मलेसिया सरकार रुष्ट बन्यो। स्टर्न गर्न थालेपछि यो कूटनीतिक पहल पनि विफल बनेको सरकारी अधिकारीहरू बताउँछन्। अहिले रविकै पार्टी रासोपाको सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने भनिरहेको छ। यद्यपि जीवी राई तत्काल समातिने र पीडितले आफ्नो बचत फिर्ता पाउने सम्भावना देखिएको छैन। सहकारी ठगीमा संलग्नलाई थुनेर होइन, बाहिर निकालेर पीडितको रकम फिर्ता गर्ने तर्क रासोपाले गरिरहेको छ। जो सहकारी ठगी आरोपी रविलाई छुटकारा दिने मात्रै हुन्छ कि पीडितले न्याय पाउँछन्, त्यो केही समय पर्खनु पर्नेछ।